कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अत्यन्तै दुखद खबर लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाई यो जुन दृश्य देखिरहनु भएको छ यो मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत उत्पादन भइरहेको अकबरे खुर्सानी खेतीको दृश्य हो। यो दृश्यबाटै तपाईले थाहा पाउनुहुन्छ कि निरन्तरको झरीले गर्दाखेरि खोलामा पानी नअटेर यसरी अकबरे खुर्सानी खेती डुबाएको अवस्था छ, पुरै सुताएको अवस्था छ, पुरै भुइँमै जमिनमै टाँसिएको अवस्था छ भेलबाढी पसेर। अब यो निकास पनि कतैबाट छैन, निरन्तरको झरीले गर्दाखेरि यहाँ चाहिँ लाखौँको अकबरे खुर्सानी खेती क्षति भएको अवस्था छ। र अब यो जुन भुइँमा छोइसकेको छ, भुइँमा टाँसिएको अवस्था छ, यो अब लगभग कुहिने निश्चित छ। र यसलाई अब मौसमले केही साथ दियो भने चाहिँ ती दानाहरू तुरुन्तै टिप्न योग्य हुन पनि सक्ला, थोरै सम्भावना। तर यसरी निरन्तर झरी पर्नको कारणले गर्दाखेरि चाहिँ निकै क्षति पुगेको छ। मेरो आफ्नै र मेरो लगायत धेरैको खेतीमा असर परेको छ। निरन्तरको झरीले बोट मर्ने ओइलाउने त भएकै थियो, रोग पनि लागेकै थियो, तर त्यति मात्रै नभएर अब फेरि असोजको 12 गते 2081 असोज 12 गतेको जुन बाढी पहिरो र निरन्तरको झरीले देशैभरि ठुलो क्षति पुर्यायो, यो मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो यो। र जहाँ सिधै बाढी पसेको थियो त्यहाँ पुरै सुताएको, बिग्रेको, लडेको अवस्था थियो भने फेरि यो पुरै गह्रोभरि नै छिरेको छ, निकै लामो गह्रो छ यो। र यसरी चाहिँ मेरो आफ्नै खेतीमा यसरी बाढी पसेको अवस्था छ। त्यसो त जसको पसे पनि जसको डुबाए पनि त्यो दुःखकै कुरा हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ अगाडिको दृश्य पुरै बोट लडेको अवस्था, जमिनमै सुतेको अवस्था थियो भने यहाँ पनि पानी नअटाएर यसरी चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यो देख्दा पनि दुःख लाग्दो खालको। र यो एक ठाउँको दृश्य मैले देखाएँ, फेरि अर्को ठाउँको अर्को खेतको दृश्य हो यो। त्यहाँ पनि मेरो अकबरे खुर्सानी थियो। यहाँ चाहिँ अगाडिको दृश्यमा चाहिँ टिप्नै नपाएको अवस्था हो भने यहाँ चाहिँ पटक पटक टिपिसकेको अवस्था हो। यहाँ चाहिँ डुबे पनि बोट सुतेको छैन, जुन बोट ठाडो छ त्यहाँ राम्रै फल्छ, खोल्चाभरि पानी छ। यो चाहिँ एकपटक डुबिसकेको हो, पुरै बाढी छिरेर डुबाइसकेपछि अनि अलिकता कम भएर पानी कम भएको अवस्थामा तपाईँ मल्चिङ प्लास्टिकमा देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ पाङ्गो माटो चाहिँ अझै टाँसिएको र खोल्चाभरि चाहिँ पानी पनि हामी देख्न सक्छौँ। यहाँ चाहिँ अब बोट ओइलायो भने पनि अलिअलि टिप्न पाइन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यसरी चाहिँ पानी जमेको छ। र यता अगाडिको दृश्य पनि देख्न सक्नुहुन्छ तपाईँ, यहाँ पनि खोल्चाभरि पानी नै छ। र अलिअलि बोट चाहिँ जुन छ ठाडो भएको, यसमा चाहिँ फल टिप्न पाइने सम्भावना हुन्छ, नपाके पनि हरियो भए पनि। र यहाँ अलिअलि भएको फल चाहिँ यसरी चाहिँ लड्नबाट जोगेको छ भनौँ, जमिनमा लिपिएको नटाँसिएको अवस्था हो। तर यसरी एकपटक मजाले डुबेर चाहिँ जुन पानी चाहिँ सुकेको अवस्था छ त्यहाँ चाहिँ पानीले असर गर्छ। यो नजिकैको खोला छ, खोला निकै गहिरो थियो यहाँ नजिकै भएको। यो चाहिँ 20औँ 30औँ वर्ष अगाडि मात्रै यो समस्या आएको थियो। 2050 सालमा यही खालको समस्या थियो भने अहिले यो समस्या लगभग 31 वर्षपछि चाहिँ यसरी यो खेतमा चाहिँ बाढी पसेको छ। र यसै गरी देशैभरि लाखौँको मात्रै नभएर करोडौँ अरबौँको क्षति पुगेको छ, धनजनको क्षति, कृषिमा पनि क्षति लगायतको। अब यो मेरो यो खेत नजिकै चाहिँ खोला भएको कारणले गर्दा र खोलामा निकै गहिरो खोलो भरिएको कारणले चाहिँ त्यसबाट बाढी छिरेर निकै क्षति पुगेको अवस्था छ। र यो तपाईँ देख्न सक्नुहुन्छ यो खेतमा चाहिँ यहीँबाट बाढी छिरेको अवस्था हो र निकै ठुलो क्षति पुगेको छ, मानौँ कि लाखौँको क्षति पुगेको छ मेरो आफ्नै खेतीमा।